राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले 24औं वन्यजन्तु सप्ताहको दोस्रो दिन सोमबार इन्टर स्कुल फज कोलाज मेकिङ कम्पिटिसनको आयोजना गरेको छ। सोमबार जावलाखेल स्थित चिडियाखानामा उपत्यका स्तरीय विद्यालयको विद्यार्थीहरूबीच प्रतियोगिताको आयोजना गरिएको विभागले जनाएको छ। विद्यार्थीहरूमा वन्यजन्तु संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको विभागका उपसचिव विष्णु प्रसाद श्रेष्ठले बताउनु भएको छ। उपसचिव श्रेष्ठले सप्ताह अन्तर्गत मंगलबार माइतीघर मण्डलामा विद्यार्थीहरूका लागि चित्रकला प्रतियोगिता आयोजना गरिने पनि जानकारी दिनुभएको छ।
संरक्षण र यसको मूल्यबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विगत 23 वर्षदेखि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले वन्यजन्तु सप्ताह मनाउँदै आइरहेको हो र यो वर्ष चाहिँ हामी 24औँ वन्यजन्तु सप्ताह मनाउँदैछौँ र 24औँ वन्यजन्तु सप्ताह पनि सप्ताहव्यापी रूपमा कार्यक्रमहरू भन्नुपर्दा चाहिँ वैशाख 1 गतेदेखि हामीले वैशाख 7 गतेसम्म विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर मनाइरहेको अवस्था छ र केन्द्र लेभलको कार्यक्रमको हिसाबले हेर्दाखेरि काठमाडौँ भ्यालीमा रहेका विद्यार्थीहरूलाई विशेष गरी वन्यजन्तु र को संरक्षण र व्यवस्थापन सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले नै उनीहरूलाई नै बढी टार्गेट गरेर एनिमल कोलाज अथवा वाइल्ड लाइफको कोलाज कम्पिटिसन भनेर हामीले आयोजना गरेका छौँ।
विभागले यस वर्ष वन्यजन्तु संरक्षणका लागि सहकार्य भन्ने मूल नाराका साथ आइतबारबाट 24औं वन्यजन्तु सप्ताह मनाइरहेको छ। वन्यजन्तुको संरक्षण र व्यवस्थापनबारे जानकारी दिन यस्ता किसिमका प्रतियोगिता आवश्यक रहेको कार्यक्रमका सहभागीहरूले बताएका छन्।
महत्त्व बुझाउँछ हैन, जुन चाहिँ सबैको लाइफमा धेरै इम्पोर्टेन्ट छ। पानी बिना कोही पनि बाँच्न सक्दैन।
मैले चाहिँ अहिले एउटा हिमाल बनाइरहेको छु, त्यसपछि तल चाहिँ अब यो अन्डर वाटर लाइफको बनाउनु भनेको छ, त्यही भएर अब पानी राखिदिन्छु, पानी बनाउँछु, यता पानी ब्लू कलरले टाँसिदिन्छु, त्यसपछि त्यहाँभित्र अब जे जे गर्छ अब पानीमा बस्ने लिभिङ बिङ्सहरूको त्यही हालिदिन्छु।
यो एकदमै आवश्यक छ, किन भन्दाखेरि अहिलेको अवस्थामा हामी अलिक ठुलोले चाहिँ वन्यजन्तु के हो, वन्यजन्तु किन इम्पोर्टेन्ट छ भनेर हामीलाई थाहा छ। तर अब आउने जुन अपकमिङ जेनेरेसन छ उनीहरूलाई यो वन्यजन्तु किन इम्पोर्टेन्ट छ त, वन्यजन्तुलाई हामीलाई के गर्छ होइन, यो कुराहरू उनीहरूलाई त्यति साह्रो नलेज छैन। त्यो भएको हुनाले चाहिँ यो जुन जू मेम्बरहरूको लागि चाहिँ जुन यो कम्पिटिसन अर्गनाइज गरेको छ, यसले गर्दाखेरि चाहिँ विभिन्न स्कुलबाट विभिन्न स्टुडेन्ट आएर त्यो कुरा सिक्छ।
विभागले हरेक वर्ष झैं यस वर्ष पनि वन्यजन्तु संरक्षणका लागि वन्यजन्तु सप्ताह मनाइरहेको जनाएको छ।